हाम्रो गुरु यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। आज पनि हामी विगतका झैँ नयाँ नयाँ भिडियोहरू लिएर यहाँहरू सामु उपस्थित भइसकेका छौँ। आज हामी कक्षा 11 को अनिवार्य नेपाली विषयमा रहेको गाउँको माया शीर्षकको कथा लिएर आइपुगेका छौँ। आजको पाठ सुरुवात गर्नुभन्दा अगाडि यदि तपाईहरू पनि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब तथा लाइक गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई समेत प्रेस गरिदिनु होला र जसले गर्दा यहाँहरूको हात हातमा हाम्रा भिडियोहरू सहजै आइपुग्नु। आउनुहोस् आजको पाठ सुरुवात गरौँ। गाउँको माया कथाकार इस्मालीद्वारा रचना गरिएको उत्कृष्ट कथा हो। यो सामाजिक विषयवस्तुमा आधारित कथा हो। यो कथाको आज हामी कथाकारको परिचय, कथाको मूलभाव तथा सारांशको अध्ययन गर्नेछौँ। कथाकारको परिचय हेरौँ। अब नाम इस्माली अर्थात् उनको वास्तविक नाम महेश्वर प्रसाद उपाध्याय हो। उनको जन्ममितिको कुरा गर्ने हो भने विक्रम सम्वत 2012 साल जेठ 4 गते भएको थियो। उनको जन्मस्थान औरही, महोत्तरी जिल्ला, जनकपुर अञ्चल हो। त्यसैगरी उनको माता पिताको कुरा गर्ने हो भने गोविन्द प्रसाद उपाध्याय तथा तिलकुमारी देवी पौडेलको गर्भबाट उनको जन्म भएको थियो। त्यसैगरी उनको शिक्षाको कुरा गर्ने हो भने गणित विषयमा स्नातकोत्तर सम्मको शिक्षा हासिल गरेका थिए। त्यस्तै सेवाको कुरा गर्ने हो भने सानोठिमी क्याम्पस भक्तपुरमा उनी प्राध्यापनरत छन्। त्यसैगरी प्राज्ञिक पदको कुरा गर्ने हो भने उनी नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका आजीवन सदस्य हुन् र उनी उपकुलपति समेत बनिसकेका व्यक्ति हुन्। त्यसैगरी उनको योगदानको कुरा गर्ने हो भने नेपाली आख्यान तथा बाल साहित्य लेखनको क्षेत्रमा महत्त्वपूर्ण योगदान रहेको छ। त्यसैगरी उनको पहिलो प्रकाशित कथा भनेको चाहिँ ऋणको थिचो 2031 सालमा प्रकाशित रहेको देखिन्छ। त्यसैगरी उनका प्रमुख कृतिहरू रहेको छ एक उपन्यास सेतो आतंक, जिरो माइल र उनीहरूको पुरुषार्थ। त्यसैगरी कथा संग्रहको कुरा गर्ने हो भने माछो माछो भ्याकुतो, अर्को एउटा पृथ्वी, घाम घाम जस्तो छैन, चिम्पान्जीको चिन्ता र इस्मालीका प्रतिनिधि कथा आदि रहेका छन्। त्यसैगरी उनको प्रमुख पुरस्कारको कुरा गर्ने हो भने पारिजात सृजनशील पुरस्कार तथा मैनाली कथा पुरस्कार रहेका देखिन्छन्। अब उनको साहित्यिक प्रवृत्तिको कुरा गर्ने हो भने वास्तवमा उनी स्थानीय संस्कृति र रङ्गको चित्रणमा रुचि राख्ने आञ्चलिक कथाकार हुन्। त्यसैगरी हामी चाहौँ उनको अर्को विशेषता भनेको चाहिँ सामाजिक यथार्थ घटना, पात्र र परिवेशको चित्रण गर्ने सामाजिक यथार्थवादी कथाकारको रूपमा समेत उनी परिचित रहेका छन्। त्यसैगरी उनको अर्को विशेषता भनेको चाहिँ सामाजिक, आर्थिक, राजनैतिक, प्रशासनिक आदि क्षेत्रका विकृति, विसङ्गति एवं शोषण, दमन, अन्याय, अत्याचार आदि कुरीति कुसंस्कारको चित्रण गरी समाज सुधारको चाहना राख्ने प्रगतिवादी कथाकार समेत हुन्। उनको यति सामान्य परिचय पश्चात अब हामी आजको मेन टपिकको बारेमा चर्चा गर्नेछौँ। अब हामी यो गाउँको माया कथाको कथानकको समीक्षा गर्नेछौँ। आउनुहोस् हेरौँ। आफ्नो जन्मभूमि छाडेर टाढा परदेशमा बस्ने म पात्र कृष्ण बल्ल तल्ल समय मिलाएर 2 वर्षपछि मनभरि गाउँको माया बोकेर फर्कँदैछ। उसको मनमा गाउँमा बस्न नपाउँदाको पीडा छ। उसको मानस पटलभरि गाउँ सलबलाइरहेको छ। उसको मनमा गाउँका घटना र साथीहरूका बारेमा विभिन्न कुराहरू खेलिरहेका छन्। उसले आफ्नो भाइ र परिक्षणले गाउँका बारेमा समेत लेखेर पठाएको चिठीमा कुरा सम्झेको छ। गाउँ पुग्ने लालसामा एक सुरमा तर्कना गर्दै हिँडेको कृष्णलाई उसको लङ्गौटिया यार परीक्षणले देखेर बोलाउँछ। परीक्षणलाई भेटेपछि कृष्णले आफ्ना विगतका दिनहरू, विभिन्न घटनाहरू र गाउँ नजिकै भएर बहने खोला सम्झेको छ। परीक्षणसँग गाउँको राजनैतिक विकृतिहरूको बारेमा कुरा भएको छ। राजनैतिक दलहरू धेरै बनेका र गाउँमा डिभाइड एन्ड रुलको रोग सरेको कुरा भएको छ। त्यसैगरी यसैलाई हामी कन्टिन्यू जाउँ। गाउँमा गाउँका तमाम परीक्षण जस्ता गरिब किसान र निमुखा वर्गहरूमाथि स्वार्थ र गुटको राजनीति थोपरिएको छ।
गाउँका ठालुहरूमा परीक्षणहरू सधैँ परीक्षण नै रहन् र उनीहरूमाथि स्वार्थको राजनीति सधैँ गर्न पाइयोस् भन्ने सोच रहेको कुराहरू भएका छन्। गाउँमा बनी अर्थात् पारिश्रमिकको विषयलाई लिएर हडताल भए पनि आफूहरूको हितमा काम नभएको, बरु यही कुराले नयाँ पार्टी जन्मिएको कुरा पनि परीक्षणले गरेको छ। त्यसैगरी कृष्ण जस्ता पढे लेखेका मान्छेहरू गाउँको इज्जत र अभिमान भएको र यस्ता मान्छे गाउँमा भइदिए आफूहरूलाई आड भरोसा र बल प्राप्त हुने कुरा पनि परीक्षणले गरेको छ। पढे लेखेका मान्छेहरू परदेशी भइदिँदा गाउँ सधैँ मालिकहरूको एकलौटी रजाइमा पर्ने गरेको गुनासो पनि परीक्षणले गरेको छ। परीक्षणका कुरा सुनेर कृष्ण मर्माहत र लज्जित पनि बनेको छ। गाउँको इज्जत त तिमीहरू नै हौ भनेर परीक्षणलाई भनेको छ। जसको पाखुरीले खोलाको धार फर्काउँछ उनीहरूले नै गाउँको इज्जतमाथि उठाउन सक्ने उसको तर्क छ। परीक्षणले कृष्णलाई गाउँका घटनाहरू राखेर नाटक लेख्न आग्रह गरेको छ अनि कृष्ण गहन जिम्मेवारी लिएर घरतर्फ लागेको छ र कथाको अन्त्य भएको छ। कथा एकदमै छोटो छ, कथाको सारांश पनि त्यस कारणले गर्दा छोटो भएको छ। त्यसै गरी अब हामी जाउँ यो कथाको मूल भाव चाहिँ के हो त, मूल भावको हामी समीक्षा गरौँ। गाउँको माया कथा नेपालको मध्यपश्चिम तराईको ग्रामीण सामाजिक वातावरण र परिवेशलाई आधार मानी लेखिएको उत्कृष्ट सामाजिक कथा हो। यस कथामा वर्गीय विभेद एवं हुने खाने वर्गले हुँदा खाने वर्गमाथि गरेको शोषण दमनलाई मुख्य विषयवस्तु बनाइएको छ। सर्वहारा वर्गको मुक्तिका लागि शोषित पीडित वर्ग नै एकजुट हुनुपर्ने, शिक्षा वा चेतना नै समाज परिवर्तनको आधार हो भन्ने तथ्यलाई यस कथामा चित्रण गर्न खोजिएको छ। ग्रामीण सिधासादा नागरिकहरूलाई हुने खाने जमिनदार, साहु महाजन, ठालुहरूले गरिबीको फाइदा उठाई फुटाउ र शासन गर भन्ने अङ्ग्रेजी नीतिलाई अपनाएको प्रसङ्गलाई समेत यस कथामा प्रस्तुत गरिएको पाइन्छ। त्यसैगरी हामी जाउँ अगाडि। यसैगरी यस कथामा जनताको नेतृत्व गर्ने अगुवाहरू नै व्यक्तिगत स्वार्थीपनका कारण घुसखोरी, भ्रष्टाचारी भएको भन्दै तिनका यस्तो प्रवृत्तिले आज देश र जनताको भविष्यमाथि नै धोका भइरहेको समसामयिक तथ्यलाई समेत सङ्केत गरिएको पाइन्छ। शिक्षा र चेतनाको अभावले गर्दा सर्वहारा विपन्न वर्गका नागरिकहरू अहिले पनि साहु महाजन एवं ठालुहरूकै दास बन्नु परेको अनि मुक्तिका लागि जति आन्दोलित भए पनि नेतृत्व वर्गले धोका दिएकै कारण पार्टी विभाजन हुने अनि आन्दोलनले मूर्त रूप लिन नसकेकै कारण सर्वहारा एवं विपन्न वर्गका नागरिकहरूको दिन फेर्न नसकेको, जुनसुकै शासन एवं व्यवस्था आए पनि गरिबहरूको नियति नबदलिएको भनी आक्रोशको भाव कथामा अभिव्यक्त पाइन्छ। त्यसै गरी अगाडि बढौँ। गरिब वर्गमा चेतनाको अभावले श्रमको मूल्य नभएको र तिनले सधैँ शोषित पीडित भई दासत्वको जीवन बाँच्नु परेको यथार्थतालाई कथामा प्रस्तुत गरिएको छ। जबसम्म विपन्न वर्गका नागरिकहरू एक ढिक्का भएर हक, अधिकार एवं मुक्तिका लागि सशक्त रूपमा आवाज उठाउन सक्दैनन् तबसम्म उनीहरूको जीवन दशा फेरिँदैन भन्ने धारणा समेत कथाकारले कथामा प्रस्तुत गरेका छन्। यसैगरी कथाका पात्र परीक्षणले पढे लेखेका कृष्णबाट सहयोगको अपेक्षा राख्नुले शिक्षाको महत्त्वलाई समेत बोध गराइएको देखिन्छ। कृष्णको गाउँप्रतिको जिम्मेवारी बोधले शिक्षित मानिस आफ्नो गाउँको विकासमा लाग्नुपर्ने, फुटमा होइन जुटमा शक्ति हुने, वर्गीय हितका लागि स्वार्थ त्याग्नुपर्ने, जन्मभूमिलाई कर्मभूमि बनाउनु पर्ने, परिवर्तनको मूल आधार नै शिक्षा हो भन्ने जस्ता विचारहरू नै यस कथाका मूल भाव हुन्। यसरी हामीले आजको कथाकार परिचय, कथाको मूल भाव तथा कथाको कथानकको चर्चा गर्यौं। लगभग हामी आज अन्तिम चरणमा आइपुगेका छौँ। धन्यवाद यहाँहरूलाई। हाम्रा आगामी भिडियोका लागि हाम्रा यस च्यानललाई लाइक, कमेन्ट तथा सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै आजको कक्षाबाट बिदा चाहन्छु। धन्यवाद।